वरिष्ठ हास्य कलाकार किरण केसीको टिमले सातदोबाटोको प्रहरी चौकी निर्माण गरेर आज हस्तान्तरण गरेका छन्। दुई दिनको जेनजी आन्दोलनको कारण प्रहरी चौकी जलेर तहसनहस भएको थियो। तहसनहस भएको प्रहरी चौकीलाई करिब एक हप्ताको अन्तरालमै किरण केसीको टिमले निर्माण गरेर आज हस्तान्तरण गरेको हो।
देशलाई शान्ति सुरक्षा प्रत्याभूति गर्ने नेपाली दाजुभाइहरू के गर्ने अब भाइ? तपाईँहरूलाई सलोट छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको धैर्यता, तपाईँहरूको संयमले नै हो, होइन भने त धेरै मनोबल गिरेको छ। मनोबल गिराउनु हुन्न, राज्यको लागि कहिले दुःख कहिले सुख यही गर्छु भनेर प्रतिबद्धता तपाईँहरूले चाहिँ के अरे सर्जीवन कि के भन्छ त्यो माथि के अरे शपथ ग्रहण लिएर भर्ती हुनुभएको छ। तपाईँहरूलाई सल्युट गर्छु। तपाईँहरूको आत्मबल उच्च रहनुपर्छ, जनतालाई सेवा गरिदिनु। यहाँ हेर्नुहोस् यसरी भइरहेछ, आउनुहोस् यहाँभित्र धमाधम। यो चाहिँ हाम्रो क्रिस्चियन धर्म ललितपुर शाखाको संस्थाले बनाइदिइरहेछ धमाधम। ल यता चाहिँ आउनुहोस्, अब मलाई फलो गर्नुहोस्। यहाँ यतातिर जवान दाजुभाइहरू यसरी बसिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ यो 3 दिनमा तयार गऱ्यौँ हामीले। ए यो हिजो मात्रै ढाल्ने गरे। यो माथि यहाँ केही खण्डरको रूपमा थियो, जस्ता फेर्न मागिन्छ यो।
यो सबै केही थिएन।
यहाँ मेच राखेर जवानहरू बस्नलाई भोलिबाट हुन्छ, आज हुँदैन, भोलिबाट हुन्छ। यहाँ बत्ती र रङको काम भइरहेछ। यतातिर यी जवानहरू यसरी सुतेको छ बाहिर, यहाँ बाहिर हेर्नुहोस्, यहाँ जवानहरू बाहिर यसरी, यहाँ पानी आए पनि के हेर्ने, भाग्नुपर्छ। अनि यतातिर यहाँ अहिले यतातिर काम भइरहेछ। यो चाहिँ एउटा संस्थाले सातदोबाटै युथ क्लब यो क्लबले जिम्मा लिएर बनाइदिएको यो चाहिँ एउटा धार्मिक संस्था। ए
यो त यही भइगयो।
यो टोयलेट,
अब मैले यो महिलाहरू यहाँ
हे दिदीबहिनी, यो सबैभन्दा पहिले यो तयार पारेर दिदीबहिनीहरूलाई नारीलाई पहिलो प्रायोरिटी भनेर ए यसरी बस्नु भएको छ।
जय होस्।
यो टोयलेट यहाँ छ, ए तैपनि भद्रगोल छ। यो चाहिँ यो अहिले केही पनि नगर्ने, दसैँपछि चाहिँ यो भत्काएर यहाँ पनि हामी त्यो गर्छौँ। यो माथि यो चाहिँ हाल्यौँ, ए माथि यो पनि हाल्यौँ। तपाईँहरू अहिले ठिक छ बहिनी?
पानी यस्तो छ।
यस्तो छ है, बनाउने क्रममा छ।
ए पानी यहाँ हेर न,
यहाँ गरिदिने भनेको पछि
यहाँबाट यो अहिले त केही नै थिएन नि, अन्धकार थियो होइन त। उता फर्किनु न। तपाईँ के पोस्ट भन्नुहुन्छ बहिनी?
म जवान।
जवानै हुनुहुन्छ।
अहिले कस्तो लागिरहेको छ किरण दाईको नेतृत्वमा प्रहरी चौकी बन्दैछ, के भन्नुहुन्छ?
ठिकै छ, राम्रै छ अहिले।
हजुर, भाग्नुपर्ने अवस्था आयो होइन यहाँबाट अस्तिको दिनमा?
ठिक छ है। सातदोबाटो त्यो माथि त्यो रातदलमा गएर शरण लिनुभयो उहाँहरूले। ल यतातिर आउनुहोस् अर्को। यो चाहिँ नारीहरूको पहिलो बनाएर हामीले हस्तान्तरण गरे। यहाँ ढोका सोका पानी एकदमै आइरहेको छ। यो पानी कहाँबाट आइरहेको छ? यो चाहिँ कसले लिकेज गरे त? कसले गरेर लिकेज भाइ? यो हिजो थिएन यस्तो। यो यहाँ अर्को पानी कारणले पो कसले बनाइरहेको छ यो? ए ल यो कम्प्युटरहरू, कम्प्युटर दिएको छ हामीलाई, धेरै ल्यापटपहरू दिएको छ।
कृष्ण प्रसाद शर्मादेखि लिएर
यसरी बस्नु भएको छ हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ यहाँ। ए यो टाइपको
यस्तो तरिकाले त्यो कार्यालय चलिरहेको छ सही।
ए यो सबै दाताहरूबाट आएको,
यो
यो पनि दाताहरूबाट आएको। यो
सबै यस्तो केही थिएन, केही थिएन।
यहाँ माथि बनाउनु पर्छ अब, यो माथि यहाँ। ल यतापट्टि आउनुहोस् अब सिधिन ला। ए यो सबै दाताहरूबाट आएको। यो किचन, यो झ्याल ढोका केही छैन। यो सबै आगोले जलेको थियो। यो सबै लगभग 40वटा जति आज तयार हुन्छ खाटहरू। यो एउटा अमेरिकामा बस्ने एउटा संस्था जोन्डा भन्ने एउटा क्लबले संस्थाले यो यति उयो यो भित्ताबाट यो माथिसम्मको चाहिँ यो चाहिँ अब मुद्दा फाँट यो चाहिँ यहाँ तयार हुन्छ। यो आगोले जलेर केही पनि थिएन। नयाँ बनाउनु, नयाँ हाल्नुपर्ने नयाँ हाल्ने, बाङ्गाठामा सोझाएर यो तयार हालेर रङ लाउने कामहरू यतातिर भइरहेछ। अनि यो पछाडिको बिल्डिङ चाहिँ, सरी, यो पछाडिको बिल्डिङ चाहिँ यो रोटरी क्लबले टोटल जिम्मा लिएको छ। यो बनाउने, रङ लाउने सबै सबै।
ल यो पनि एकचोटि यो पनि तयार भइसक्यो, भोलिसम्म तयार हुन्छ यो, भोलिसम्म तयार हुन्छ, यो तयारै भएको छ। ल आउनुहोस् त यो, ए रङ लाउने काम भएर यो चाहिँ तयार भयो अब। ए टोयलेट
यो चाहिँ अफिसरहरूको बस्ने ठाउँ रहेछ पहिला पनि, त्यो ध्वस्त भएको अहिले भर्खर बनायो सबै, फेरि यो पुनर्निर्माण छ।
ए यता यता, ए यो पनि
यो पनि फुटाएको थियो। त्यही थियो,
यहाँ बसेर फ्रेस हुने हो यो। केही पनि थियो, कालो खण्डरको रूपमा थियो यो। बहिनी एकछिन सर। ए यो चाहिँ इन्सपेक्टर साहबको कोठाहरू, त्यो चाहिँ यो दुइटा इन्सपेक्टर साहबको, यो के छन्, यो चाहिँ अफिसरको टोयलेट।
त्यो पनि सेम त्यस्तै, यो दुईवटा दुइटै।
यहाँ हेर्न आउनु, यहाँ केही थिएन, सबै हाले हो।
यो टाइल एउटा हाल्न बाँकी रहेछ।
टाइल एउटा हाल्न बाँकी छ है, यो टाइलहरू यहाँ बाँकी छ, यो नयाँ हाल्यो, यो नयाँ हाल्यो, यो नयाँ, यो नयाँ, यो नयाँ, सबै नयाँ, यो माथिको नयाँ। अब तल एक ठाउँमा, अब एक ठाउँमा तल गरेपछि सिद्धियो।
तर्फबाट भनेर भन्यो यो दुईवटा रुम चाहिँ खुमल हाइकोर्ट विकास संस्थाको चाहिँ अध्यक्ष मेरो हाम्रो नेतृत्वमा भनेको।
हजुर मैले भने रोटरी क्लब भनिसकेँ।
अनि रोटरीको यो हाम्रो
यो चाहिँ खुमलटार हाइटको उहाँहरू हाम्रो कोषाध्यक्षहरू, उहाँहरू भाइहरूको तर्फबाट यो रुम तयार गरेको, दाताहरूले दिएको यो कम्प्युटरहरू हो सबै। एक दुईवटा पुरानो छ, टेबल सेबल यो माथि सबै कुमलटार हाइट यहाँ हाम्रै कार्य समितिका सदस्य साथीहरूले बनाएको। अब यतातिर बन्दुकहरू राख्ने ठाउँ चाहिँ होइन, यो टाइपको छ। अब थुन्नुवा
थुनुवा कक्ष अब रेडी भयो।
ए केही थिएन, अन्धकार अन्धकार, यो अन्धकार।
होइन, यहाँ छिरेपछि कहिले आउनु पर्दैन रे कि, एकचोटि छिर्नु।
छेर्नु तपाईँहरूलाई थुनुवा कक्षमा गएपछि
एकचोटि छिरे अरू बेला आउनु पाइँदैन नि त।
दशा कटसरी भन्ने अब किंवदन्तीमा चाहिँ त्यो छ। अब तिमीहरूको त्यो भयो भने त बोयफ्रेन्डसँग झगडा, तिमीहरूको भयो भने चाहिँ ए हाम्रो क्यामेराम्यान बहिनीहरूको चाहिँ अब श्रीमानहरूको झगडा आयो, तिमीहरूले त के गर्छौ र? ल यता
भित्र नछुनु, भित्र नछुनु त। रङ लाग्छ, त्यही भएर तपाईँ भित्र नछुनु।
ल यति हो। अब समग्र रूपबाट करिब करिब हामी 60% जति हामी यो कार्य सम्पन्न गर्न सफल भएका छौँ। आज र भोलिमा हाम्रो अझ अर्को 10% थप हुन्छ। जस्तो यो आज क्लियर बेलुका यो माथि रङ रोगन सरसफाइ गरेपछि यहाँ सबै सुचारू रूपले पहिलेको रूपमा यसमा काम गर्न सकिन्छ। सबैभन्दा ठुलो कुरो यहाँ दान गर्ने दाताहरूको दानले गर्दाखेरि हामीले यसरी अहिले प्रफुल्ल भएर बोल्न सकेका छौँ। नमस्ते, म हास्य कलाकार किरण केसी, नमस्कार सबैलाई। सबभन्दा पहिले यो आज घटस्थापनाको दिन सबैलाई शुभकामना दिन चाहन्छु, विजया दशमीको शुभकामना दिन चाहन्छु र नजिकको आउन लागेको दीपावलीको शुभकामना दिन चाहन्छु। फेरि अर्को नजिक आउन लागेको छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धि छाओस्। अस्ति गोली लाएर डेथ भएका उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु। अहिले म प्रहरी वृत्त सातदोबाटे ललितपुरमा चाहिँ म छु। यो आजभन्दा 12 वर्ष अगाडि मेरै नेतृत्वमा यो भवन निर्माण सम्पन्न गरेर करिब करिब 3 रोपनी चान्चुनमा अवस्थित 7-8 करोड चान्चुन खर्च गरेर नेपाल सरकारलाई, नेपाल प्रहरीलाई हामीले हस्तान्तरण गरेका छौँ। नेपाल सरकारबाट पैसा लिएर होइन, दाताहरूबाट, यहीँकै ठुलो मनकारी ठुलो छाती भएका दाताहरूबाट। र आज यो जुन किसिमको यो डिजास्टर भयो नेपालभरि नै भएको छ, यहाँ त झन् बढी नै भएको थियो, केही पनि थिएन। यहाँ दाताहरूले कसैले 5 लाख, कसैले 7 लाख, कसैले 3 लाख, कसैले 2 लाख, कसैले सिमेन्टी, कसैले रोडा, कसैले मोटरसाइकल चढिरहेको मोटरसाइकल पनि दिनुभएको छ। दिएर कसैले जस्ता, कसैले रङ, कसैले बत्ती, कसैले क्याच, होइन, यो दिएर हामीले चाहिँ आज करिब करिब 27 गतेबाट हामीले सुरु गरे। 28, 29, 30, 31, 1, 2, 3, 4, 5, 6 भने आज 10 दिनको दिन हामी 60% बनाउन तयार भएको छौँ। अबको 5 दिनमा हामी 80% तयार गरेर जवान सुत्ने 96जना जवानहरू हुनुहुन्छ यहाँ सुतेर अनि म यो त्यो राज्यलाई त्यो चाहिँ सेवा दिनको लागि उहाँहरू तत्पर र सक्षम हुनुहुन्छ। फेरि पनि यो हेरिरहनु भएका पूजनीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ जे जे हुनुहुन्छ, जुन जुन अवस्थामा जे जे क्षति भएको छ, यस्तै सङ्गठन नागरिकहरू उठेर सङ्गठन, क्लब, तपाईँहरूको जे जे अवस्थाका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वमा अगाडि बढेर यो उन्नति प्रगति यो विकास गर्न सकियो भने चाहिँ चाँडैभन्दा चाँडै जनताले राहत पाउँछन्। होइन भने राज्यको मुख ताकेर गर्ने भने राज्यबाट कतिपय ठाउँमा धुलो सफा गर्नु बाहेक अरू एउटा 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 इँटा पनि तयार भएको छैन अरे। एक्जाम्पलको लागि मैले यहाँ सुनेको छु गौशाला, यहाँ बालाजुको, अरू धेरै ठाउँमा यहाँ हर्सिदीको लगायतको मैले सुनेको छु, अरू देशभरिका होइन सबै दाजुभाइ जनताहरू उठ्यो भने सबैजनाले थोपा थोपा पैसा दिएर गऱ्यो भने चाँडैभन्दा चाँडै जनताहरूले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउँछन् भन्ने मलाई विश्वास लागेको छ। सबैको जय होस्, सबैको घरमा सुख शान्ति समृद्धि छाओस्, दसैँ एकदमै राम्रोसँग मनाउनुहोस्। जय। निर्माण त जहाँको तहीँ नै छ होइन, किन यो निर्माण चाहिँ जहाँको त्यहीँ छ। यो अस्तिको विषयमा म धेरै बोल्न पर्ने अवस्थै छैन। यहाँ केही पनि थिएन, खण्डर बल्न पर्ने चिज जस्ता बाँकी जस्ता भित्ता र फलाम बाहेक अरू केही पनि बाँकी थिएन। यहाँ 106 जम्मा 96 जना जवानहरू हुनुहुन्छ, डिएसपी साहब, इन्सपेक्टर साहब, सही साहब, हल्लार साहब र जवानहरू हुनुहुन्छ यहाँ। यो आजभन्दा म थोरै पृष्ठभूमि मैले भन्नै पर्ने हुन्छ, आजभन्दा 12 वर्ष अगाडि मेरै नेतृत्वमा यहाँ पुरै त्यो घाँसै घाँस थियो। यहाँ हामीले चाहिँ ट्राफिक के अरे प्रहरी वृत्तको भवन निर्माण स्थलको बोर्ड राखेर दाताहरूसँग, ललितपुरका दाताहरूसँग, उद्योगपति, व्यापारी, हस्पिटल, ब्याङ्क, औद्योगिक क्षेत्र, इन्डिभिजुअल व्यक्तिहरूबाट करिब करिब 7-8 करोड चान्चुन पैसा कलेक्सन गरेर अत्याधुनिक भवन निर्माण गरेर नेपाल सरकारलाई दिएको। त्यो बेला नेपाल सरकारबाट 5 पैसा पनि लिएको छैन हामीले है, हाम्रो कमिटीले। त्यस कारणले हाम्रो यो त्यो युनिटीले हाम्रो यो भवन निर्माण समितिले बनाएर हामीले दियौँ। र त्यसपछि अब अहिलेको अवस्थामा देशमै धेरैवटा अब राष्ट्र ब्याङ्कै गयो होइन, जल्यो। अब हाम्रो यतातिर संसद भवन, अदालत, सर्वोच्च अदालत, अख्तियार लगायत थुप्रो वडाका कार्यालयहरू, थुप्रो प्रहरी बिटहरू, थुप्रो प्रहरी सङ्गठनहरूको उहरू ध्वस्त भएको छ। अब यो चाहिँ म रोएँ यहाँ आएर, धेरै बेर रोएँ, किनकि धेरै दुःख गरेर बनाएको हो यो होइन। यहाँ चाहिन्छ शान्ति सुरक्षा प्रत्याभूतिको लागि यहाँ एउटा अपरिहार्य हो भनेर हामीले 8 महिना अनवरत रूपमा 8 महिना तयार बनाएर दिएको यो। बिहान 8 बजीदेखिको 2 बजीसम्म हरेक दिन खटेर जनताहरूको सहयोगबाट थोपा थोपाबाट बनाएर गरेको यो। यस्तो डिजास्टर भएपछि ल यसलाई गर्ने भनेर भनेपछि यहाँ 80, 150, 200 जना मान्छेलाई बोलाएको थियो। आउँछ 50-60 जना मान्छेहरू आएर वडाका मान्छे 15 नम्बर वडा, 14 नम्बर वडा, 5 नम्बर वडा, 3 नम्बर वडा, अनि यहाँका उद्योगपतिहरू, व्यापारीहरू, कलेज स्कुलका, अनि त्यहाँबाट प्रतिष्ठित व्यक्तिहरू आएर एउटा मिटिङ भयो। अनि मिटिङ भएपछि सर्वसमितिले ल किरण केसी रातामकैलाई फेरि पुनः निर्माण भवन निर्माणको अध्यक्ष बनाउने भने म पैसा हाल्छु भनेर हाम्रो लिटिल एन्ड स्कुलका डाइरेक्टर चेयरम्यान हाम्रो मान्य उमेश लाल श्रेष्ठले उहाँले 5 लाख रुपियाँ दाम दिन्छु भनेर बोल्नुभयो त्यहाँ। त्यसपछि 15 नम्बर वडाले 5 लाख बोल्नुभयो, अर्कोले 3 लाख, अर्कोले 2 लाख, अर्कोले त्यो गरेर अनि मैले पनि 50,000। अनि हाम्रो कार्य समिति हामीले तुरुन्तै 11 जनाको कार्य समिति बनाएर 11 कार्य समितिबाट 3.5 लाख चान्चुन पैसा गरेर अनि कसैले जस्ता, कसैले रोडा, कसैले बल्ला, कसैले रङ, कसैले बत्तीका सामानहरू, अनि कसैले चाहिँ अब यो भेनिस्टाहरू होइन, अनि यो तरिका कसैले मोटरसाइकल आफूले चढिरहेको मोटरसाइकल पनि यहाँ दिनु जरुरी छ भनेर करिब करिब आज एउटा मोटरसाइकल आउँदैछ, त्यो आयो भने यहाँ 4वटा मोटरसाइकल हुन्छ है।
यो सबै श्रमदानबाट
सबै श्रमदानबाट त्यो गरेको आएको छ। राज्यबाट केही पनि आएको छैन। हिजो मुख्यमन्त्री हाम्रो इन्द्र बानिया मुख्यमन्त्रीज्यू पनि आउनुभयो र अर्को भूप गृहमन्त्री पूर्णबहादुर खड्का र रक्षा मन्त्री र उप नेपाली काङ्ग्रेसको उपसभापति उहाँ निरीक्षण गरेर आएर हल्का हौसला पनि बढ्यो।
जस्तो यो भवन त क्षति भयो यहाँनिर होइन, यो बाहेक अरू मानवीय क्षति केही हुने?
मानवीय क्षति चाहिँ यहाँ भएन, मानवीय क्षति पनि भएन, हात हतियार पनि लुटिएन, तर बाल बाल ज्यान चाहिँ जोगाउन राजदलको त्यहाँ ब्यारिकमा गएर यहाँका जवानहरू गएर शरणार्थीको रूपमा गएर बसेर ज्यान जोगाउन चाहिँ सफल भयो। मोटरसाइकलहरू सबै जले, मैले भने बाँकी केही पनि रहेन, तर यो एक दुईवटा गाडी चाहिँ बाहिर गयो भएर गाडी जल्न चाहिँ बच्यो। यसरी अहिले आज 8-9 दिन भयो, अहिले 70% होइन 60% कामहरू चाहिँ सम्पन्न भयो। हामी 4 दिनभित्रमा चाहिँ 80% काम गरेर दसैँमा हस्तान्तरण गर्ने लक्ष्य राखेका छौँ। अनि दसैँ र तिहारको बिचमा चाहिँ बाँकी 20% गरेर अनि एउटा सानो कार्यक्रम गरेर दाताहरूलाई प्रमाणपत्र दिएर शिलापत्रमा नाम राखेर अनि दिएर कार्यक्रम गरेर सम्पन्न गर्ने विचार गरेका छौँ।
म सुन्नुहोस् न, सबै श्रमदानबाट दाताहरूबाट बनेको भनेर यहाँले नै नामैसहित भनिसक्नुभयो, कतिले कति दिनुभएको छ। अहिले सबैजनालाई पीडा छ, सबैको क्षति भएको छ होइन। जस्तो यही एरियामा पनि धेरै घरहरू भवनहरू त जलेको छ नि त, जस्तो यो त बन्यो, अरूको लागि चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ कि हुन्न?
होइन, अब म सबभन्दा पहिले अरू अरू ए यसरी सामान आइरहेछ ल्याएर चाहिँ, कसैले फ्रिज, कसैले कम्प्युटर, कसैले के कसैले के आइरहेछ होइन। होइन, अब यो यहाँ पनि कुरा छ, नागरिक सहभागी बाटोमा चाहिँ प्रहरी भवनहरू अरू कुनै भवनहरू बनिया छ। जस्तो अब धेरै ठाउँमा राज्यको मुख ताकेर गृह मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल सरकारको मुख ताकेर बनाउने ठाउँमा चाहिँ कहीँ पनि एउटा सिङ्गो पनि बनाएको छैन। सरसफाइ चाहिँ भएको छ, तर कहीँ केही नै एउटा इँटा पनि लागेको छैन। जहाँ जहाँ नागरिकहरू अग्रसर भएर अगाडि आउनु भएको छ, जस्तो त्यहाँ हाम्रो चापा गाउँको त्यहाँ एउटा मात्रै घर हो, बनाइसक्नु भयो त्यहाँको जनताले, त्यहाँको मान्छेहरूले, त्यहाँको
यो चाहिँ कति दिनभित्र बनाउने? अहिले 10 दिन भयो, अब कति दिन?
अब होइन, अब यो त यत्रो ठुलो संरचना छ होइन। घरको हिसाबले हो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, नौवटा घर छ, 10वटा घर छ घरको हिसाबले हेर्नु हो भने। कहीँ एउटा वाला घर हुने त बनिहाल्यो, हाम्रो त 10वटा घर छ। त्यसमाथि पनि सबभन्दा बढी जवानहरू बस्नुहुन्छ यहाँ होइन। त्यसले गर्दाखेरि पर्सि फुलपातीको एक दिन अगाडि, फुलपाती कति गते पऱ्यो? 13 गते भनेपछि 12 गते करिब करिब फुलपातीबाट त हामी नै भ्याउँदैनौँ, हाम्रो पनि चाडपर्वमा बस्नु पऱ्यो। 12 गतेसम्म चाहिँ हामी करिब करिब 8वटा घर तयार बनाएर अहिले अब यो यहाँबाट 96जना सिपाहीहरू हुनुहुन्छ, जवानहरू हुनुहुन्छ, परिचालन 10% मात्रै भएको छ। यहाँ कोही चोरी लुट काटमार भयो भने थुन्ने ठाउँ पनि छैन, तर आजबाट थुन्नाको ठाउँ पनि तयार भयो। अब यो बिस्तारै हुँदैछ। आज करिब करिब हामी 60%मा आज 10% थप हुन्छ। हाम्रो नयाँ भवन रङ लाउने सिद्धिन्छ, ढोका हाल्ने सिद्धिन्छ। आज धेरैवटा कोठाहरू, पानीको, टोयलेटको धेरैवटा चिजहरू सिद्धिन्छ। अब त्यसले गर्दाखेरि हामी युद्ध स्तरमा यसलाई राति 9-10 बजीसम्म अस्ति त्यो सातदोबाटो प्रहरी त्यो हाम्रो यतातिरको यो ट्राफिक भवन त 1 बजी 3 बजीसम्म नै काम गरिरहेको छौँ हामीले, सिसा हाल्ने कामहरू। त्यसले गर्दाखेरि समग्र रूपबाट र बुझिने भाषामा भन्यो भने युद्ध स्तरमा काम भएको छ।
आफ्नो जहाँनिर बिग्रेको छ त्यो चाहिँ आफैले बनाऊ भन्ने एउटा अभियान पनि भयो यो होइन। अब देशकै कुरा गर्दाखेरि तपाईँको नजिकै काठमाडौँ, ललितपुर, भक्तपुर जताततै नि जस्तो मानवीय क्षति एकदम धेरै भएको छ, घाइतेहरू धेरैवटा गोली लागेर हस्पिटलमा चाहिँ एकदमै हुन्छ नि दर्दनाक अवस्थामा हुनुहुन्छ। अब तपाईँ कलाकार भएको हिसाबले पनि धेरैले आशा पनि गर्लान्, त्यहाँ चाहिँ पहिला पुग्नु पर्थ्यो कि यो भवन चाहिँ पहिला बन्नु पर्थ्यो भन्ने कुरामा चाहिँ के सोच्नुभयो?
म सबभन्दा पहिले 23 या 24, 25 गते सिभिल मल हस्पिटलमा, नागरिक हस्पिटलमा म गएर भएभरको चाहिँ घाइते भाइहरूलाई भेटेर आएँ। मैले भिडियो पनि बनाएको छु। अब तपाईँलाई ट्रिटमेन्ट कस्तो भएको छ भने प्रत्येक मान्छेसँग सोधेको छु मैले, ए क्वालिटीको ट्रिटमेन्ट भनेको छ। अनि एनजिओहरूले
अनि हाम्रो ऊ नै उपचारै भएन भनेर सिंहदरबार घेर्न गइरहेछन् अहिले कति धेरै।
आजभोलि नभए त कुर्ने, मैले जुन दिनको कुरा गरेँ, मलाई थाहा भएको कुरो मात्रै मैले जान्ने त हो नि। म 25 गते म जानेखेरि सबैले सोधेको छु, मसँग रेकर्ड छ, यो मैले भनिदिनुहोस् भनेर भने होइन।
ठिक छ, अब मैले सोध्न खोजेको चाहिँ
अनि सुन्नुहोस्, त्यहाँ पनि गएँ सबैले त्यो भयो। त्यसपछि त्यो ट्रोमामा पनि गएँ, म ट्रोमामा पनि गएँ। मैले केही सहयोग गर्नु केही पनि पर्दैन, हामीलाई एनजिओहरूबाट सहयोग भएको छ, काठमाडौँ नगरपालिकाबाट पनि सहयोग भएको छ र हस्पिटलबाट पनि क वर्गको ट्रिटमेन्ट भएको छ भनेपछि अब के भन्ने,
होइन, अब जस्तो अहिले त अभियन्ताहरूले होइन अब राज्य नपुगेको ठाउँमा चाहिँ सहयोग गरिरहनु भएको छ, जो जो बिरामी हुनुहुन्छ, घाइते हुनुहुन्छ उहाँहरूलाई होइन। जस्तो अहिले एकदमै उदाहरणको रूपमा आइरहनु भएको छ हाम्रो आशिका तामाङ होइन, उहाँले अब सबै ठाउँमा गर्नुभएको छ।
उदाहरणीय काम गर्नुभएको छ त्यो पनि।
त्यसरी चाहिँ गर्नको लागि कतिको जरुर छ, मान्छेहरू कसरी उठ्नुपर्छ भन्ने कुरा क्या?
म चाहिँ के भन्छु भने जस्तो म ललितपुर जिल्लामा बसेको छु, मैले ललितपुरको प्रहरी वृत्त सातदोबाटो ट्राफिक म मेरो एरियाको गरेँ, विराटनगरमा गएर म विराटनगरकै मान्छेहरू उठ्नु पर्यो।
विराटनगरकै मान्छे उठ्नु पर्यो होइन। भक्तपुरमा काहीँ त्यस्तो क्षति छ भने भक्तपुरकै जनताहरू उठ्नु पर्यो। जहाँ जहाँको मान्छेहरू युवा सङ्गठन, अथवा मैले हिजो मुख्यमन्त्रीज्यूलाई एउटा प्रस्ताव पनि भने मैले, मुख्यमन्त्रीज्यू हजुरहरूको पार्टीको, नेपाली काङ्ग्रेसको, एमालेको, राप्रपाको, माओवादीको पार्टीको भातृ सङ्गठनका युवाहरू यही बेला हो परिचालन गर्ने, यही बेला हो सरसफाइमा जाने, यही बेला रातको लागि जनतालाई सेवा दिने। यो त अपरिहार्य हो नि शान्ति सुरक्षा भने। शिक्षा, शान्ति सुरक्षा र स्वास्थ्य भने त पहिलो प्रायोरिटी हो क्या यो। त्यहाँले यो पहिलो प्रायोरिटी, त्यसमाथि पनि आफूले पहिले बनाएको संरचना भनेर मैले पहिलो प्रायोरिटीले गरेर हस्पिटल क्षति भएको छैन होइन, हस्पिटल हो पहिले गर्नुपर्ने। त्यहाँ हस्पिटल क्षति नभएको कारणले मैले हस्पिटलमा चाहिँ जानु परेन।
सुरक्षामा जानु।
अनि म चाहिँ सुरक्षा आफैले फेरि पहिले 12 वर्ष अगाडि बनाएको सन्तान जस्तो लाग्यो क्या यो। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटीमा यसलाई राखेको हो। जहाँ जहाँ जो जो मान्छे हुनुहुन्छ, नागरिक समाज, त्यहाँका टोलवासी सङ्गठनहरूले यस्ता चिजहरूलाई अग्रसर राखेर बनाइदियो भने जनताहरूले रात चाँडै पाउँछ।
ओके, अब जसरी किरण दाईले साथ दिएर साथमा साथ मिलाउने सबैजना हुनुहुन्छ यहाँनिर होइन, कस्तो लागिरहेछ? अनि जस्तो यस्तै खालको साथहरू तपाईँले अरूबाट पनि अपेक्षा गर्नुभएको छ कि छैन?
उहाँबाट वीरेन्द्र महर्जन, तपाईँ आफ्नो परिचय दिनुहोस्।
नमस्कार नमस्कार, मेरो नाम चाहिँ वीरेन्द्र महर्जन। म चाहिँ यहीँ ललितपुर कुमारीपाटी बस्छु। म चाहिँ खेलाडी पनि हो, कराते सितोरे करातेको खेलाडी हो। 8 साफ गेममा गेम पनि खेलेको थिएँ है। अनि मैले चाहिँ यसो सोचेँ, पहिलोचोटि हामी यो जुन 24 गतेको आन्दोलन हुँदाखेरि हामी नै यो दुई ठाउँमा नै, म पनि यहीँ टोलको बासी भएको कारणले गर्दाखेरि यहीँ अगाडि नै थिएँ र हामीले चाहिँ नि सकेसम्म 1-2 बजेसम्म हाम्रो यहाँको टोलको मान्छेहरूले यो चौकी भत्काउनु हुँदैन भनेर हामीले प्रयास, एकदमै प्रयास गरेका थियौँ। तर पछि त हामीले पनि सकेनौँ। मासको लागि आयो, हामीले पुलिसहरू चिनजान पनि भएकोले सबैलाई भित्रै बस्नु केही हुँदैन भनेर हामीले चाहिँ नि रोकिरहेको थियौँ। तर 2 बजेपछि चाहिँ नि हामीलाई नै पिट्ला जस्तो गर्यो, किनभने चाहिँ नि यो चाहिँ नि अब धेरै मान्छे आइसकेपछि हामीले थेक्नै सकेनौँ र त्यसपछि चाहिँ नि यहाँबाट भाग्यो, उहाँहरू चाहिँ नि स्केप भएर यहाँ पछाडिबाट स्केप भएर जानुभयो होइन। त्यसपछि चाहिँ नि भोलिपल्ट हामी आयौँ, तर धेरै नै अब दुःख लाग्यो, किनभने हिजो अब भाग्न त भागिनौँ, तर हामीले रोक्न सकेनौँ।
तपाईँहरू चाहिँ भाग्नुभयो र बच्नुभयो? सकेन।
अब भाग्न त भाग्नु परेन, अब सकेसम्म चाहिँ नि रोकौँ, यो चाहिँ नि हाम्रै सम्पत्ति हो। किनभने यो हिजो बनाउँदा दुइटै यो चौकीहरू दुइटै बनाउँदाखेरि चाहिँ नि यहाँको सबैको अलिअलि परेको छ कि जनताको पैसा परेको छ कि।
जनताको
अब भनेपछि यो जस्तै तपाईँलाई याद छ होला, चापागाउँमा नगरपालिका बचाएको छ, त्यहाँ केही पनि गर्न दिएन, त्यहाँको जनता एकजुट भएकोले त्यहाँ बचाउन सक्यो नि, बचेको छ।
एकजुट भएको ठाउँमा छ बसेको छ।
यहाँ पनि सायद यहाँ चाहिँ अब विभिन्न ठाउँको मान्छेहरू आएर बसेको भएर अलिकति एकजुट गर्न पनि गाह्रो भयो हामीलाई, तैपनि कोसिस चाहिँ नि गरेको हौँ। अब चाहिँ नि हामीले अहिले चाहिँ नि उहाँलाई नै फेरि निर्माण गर्न, फेरि यो निर्माण गरौँ भनेर हामीले उहाँलाई नै किन राखे। हिजोको दिनमा पनि हाम्रो किरण दाईले निर्माण गर्नुभएको र अहिले पनि निर्माण गर्दा यहाँ सानो सानो डोनरहरूलाई पनि ओके हामीले अपनत्व होस्, टोलको सबैको अपनत्व भयो भने त आफ्नो सम्पत्ति आफ्नो सन्तान भनेर माया गर्छ नि, भनेपछि हामी आफै लाग्नुपर्छ भनेर यसमा चाहिँ नि हामी लागेको हौँ। र साथै यहाँको साथसाथै अहिले भर्खरै मैले किरण दाईलाई सोधेर हामीले कहाँ कहाँ के के गर्न सकिन्छ, जस्तै पुलचोकमा पनि अरूले पनि सहयोग गरेछ, त्यहाँ हामीले पनि केही सहयोग गर्न सकिन्छ कि भनेर त्यहाँकोलाई पनि अब अलिकति सामानहरू मागेको छ। हामीले किरण दाईको स्वीकृति लिएर मैले पर्सनल्ली नै सामान पठाउन लाएँ होइन। त्यस्तै र जेन्जी पुस्ताको पनि अब मेरो छोराहरू जस्तै अर्को गम्भीर भाइको छोराहरूलाई पनि हामीले लगायौँ। जेन्जी भनेको त आन्दोलन गर्ने अरू हाम्रै छोराहरू त हो सबैजना, भनेपछि उहाँहरूले पनि राम्रै कामको लागि अगाडि बढ्नु भएको हो र अहिले यो बनाउन पनि उहाँहरू सबैलाई हाम्रो छोराछोरी पनि लागोस् भनेर हामीले चाहिँ अगाडि बढाउन एकदमै कोसिस गरेका छौँ। उहाँहरूलाई पनि अपनत्व होस्, भोलि गएर फेरि यस्तो डिजास्टर आयो भने यस्तो चाहिँ नि आफूले बनाएको चिज आफैले बचाउनु परोस् भन्ने कारणले चाहिँ नि हामी यसमा चाहिँ अथाह लागेको छौँ।
उहाँको छोरो नेपालको एकदम खतरा ऱ्यापर हो, एकदमै बिजी, ऊ यहीँ अगाडि छन्। ए भतिज यहाँ त छोरा, ए छोरा यहाँ नि एक मिनट, यता यता यहाँ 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 आएन, एक सेकेन्ड।
अब मेरो छोरा
एकदमै यता आउनु बाबु।
ऱ्यापर
यसले त्यो सातदोबाटो प्रहरी, त्यो ट्राफिक प्रहरीको रङ जति सबै यसले लगाएको, यसको निजी पैसा, यसको निजी बाउको पैसाले होइन, त्यहाँ लगभग 3-4 लाख चाहन्छन् कतिको रङको पैसा आउँछ, सबै यसले आफ्नो तर्फबाट।
ए हो र, ऱ्यापर
अस्ति अस्ट्रेलिया गरायो, अस्ट्रेलियाबाट कमाएर आएको पैसा त्यसले त्यहाँ लगायो।
केही भनिदिनुहोस् न
के
केही भन्नु छ बाबु?
जेनजीको तर्फबाट।
ल ल ल।
ओके, अब हजुरले भनिदिनु होला।
उहाँ चाहिँ सदस्य हुनुहुन्छ। अनि उहाँले 1 लाख रुपियाँ पनि हाल्नु भएको छ उहाँले यहाँ।
अरू
अनि मेरो सचिवज्यूले पनि हालेको छ।
उहाँ सचिवज्यूले पनि हाल्नु भएको छ, हामी आफै कार्य समितिले पनि हालेको छौँ। उहाँ चाहिँ हाम्रो सचिव सदैव राउत।
ओके,
ल तपाईँ बोल्नुहोस्।
हजुरले चाहिँ जस्तो यो गर्नको लागि नि, निर्माण गर्नको लागि यो क्षेत्रमा नागरिक एकजुट भइदिएको भए यो घटना हुँदैन थियो होला, कसरी एकजुट भएन नि यहाँ चाहिँ खास?
धन्यवाद। अब नागरिक एकजुट हुनकै लागि चाहिँ अब कुराहरू राजनीतितिर मोडिन्छ, अब धेरै कुराहरू छ। सायद जुन तरिकाले सरकार चाहिँ सञ्चालित भइरहेको थियो त्यो नेपाली जनतालाई सही थिएन होला। साँच्चै नेपाललाई बनाउनु पर्छ, राष्ट्रलाई बनाउनु पर्छ भन्ने र सरकारप्रतिको त्यो सम्मान आम नागरिकमा भइदिएको भए तपाईँको त्यो नागरिक उठ्थ्यो होला। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नउठेको होला जस्तो लाग्छ मलाई। र देश विकास हुनपर्ने, जुन सरकारले गर्नुपर्ने, जुन उहाँहरूको जिम्मेवारी छ त्यसमा फितलो भएको कारणले चाहिँ नागरिकहरूमा एक खालको चाहिँ नैराश्यता थियो होला, त्यो कारणले नउठेको जस्तो लाग्छ मलाई।
जस्तो यो बनिरहेछ अहिले होइन, अहिले तपाईँहरूले यति छिटो फास्ट यसलाई के भन्छ रिकभर गर्दै हुनुहुन्छ नि त यसलाई, अहिले चाहिँ तपाईँहरूको यो सक्रियतालाई आफैले आफूलाई चाहिँ के भन्नुहुन्छ?
यो बनिरहेको कुरामा चाहिँ म पनि एउटा सामाजिकमा धेरै झुकाव राख्ने मान्छे, खुमलटार युवा क्लबको भवन बनाएँ, खुमलटार आदर्श समाज बनाएँ, अनि युवाहरूलाई चाहिँ खेलकुदमा पनि धेरै अगाडि बढाएँ। यो देखेर नै मलाई चाहिँ श्रद्धेय चाहिँ किरण केसीज्यूले पनि चाहिँ आह्वान गरेर चाहिँ समितिमा बस्नुपर्छ भनेर चाहिँ भन्नुभएको हो। अनि म अर्को पार्ट चाहिँ तपाईँको फोहोर मैला व्यवस्थापन, जुन चाहिँ हजुरको विगत 22-23 वर्षदेखि हामी फोहोरलाई चाहिँ निष्कासन फोहोरलाई कलेक्सन गरेर त्यसलाई व्यवस्थापन गर्दै आइरहेका छौँ। र अगाडि यहाँ जुन घटना घट्यो, घटना घटिसके पछाडि यति धेरै चाहिँ यहाँभित्र जानेसँग अवस्था थिएन र हामीले पहिलो चरण सरसफाइ नै गऱ्यौँ। अनि यो सरसफाइ गर्नको लागि ललितपुरमा सिङ्गो सरसफाइ गर्नको लागि चाहिँ ललितपुर चक्रपथ महानगर सफाइ अभियान भन्ने जुन हामीले गठन गरेको छ, त्यो अभियानले आएर त्यो भित्र अभियानभित्र रहेका संस्थाहरू आबद्ध जुन हुनुहुन्छ उहाँहरूले आएर चाहिँ यो सफा गरिसके पछाडि बल्ल यसलाई चाहिँ अनि निर्माण कार्य अगाडि बढेको छ।
ओके, सरले पनि केही
म होइन, म सबभन्दा पहिले यहाँ कति ट्रक,
हामीले 6 ट्रक जति यहाँबाट 6 टिप्पर
6 ट्रक सबभन्दा पहिले उहाँको नेतृत्वमा गरेर अहिले हामी बसेका मेच पनि सबभन्दा पहिले सुरुमा उहाँले गर्नुभयो। यहाँ उहाँबाट सुरु भएपछि अनि मलाई बोलाइयो अनि म आएँ।
सहयोग गरे।
ल अब उहाँ चाहिँ हाम्रो अभिभावक सङ्घको नेपाल अधिराज्य भैरवको सभापति अध्यक्ष, तपाईँ
नमस्कार,
समय
नाम उहाँले आफैले भन्नुहुन्छ।
म सुप्रभात भण्डारी, धन्यवाद। म के भनौँ
के होइन, यो निर्माणको बारेमा हजुर के
हजुर, अब अहिले तपाईँले धेरै लामो कुरा गरिसक्नुभयो होइन। अब मैले धेरै लामो व्याख्या गर्ने भन्दा राता मकै भन्छु। हामी आदरणीय किरण केसीजीको संयोजकत्वमा यो टिम बनेको छ। देशैभरि यस्तो किसिमका चिज त थुप्रै नोक्सान भयो नि। एउटा पुस्ताले गरेको आन्दोलनले मुलुक बनाउन गर्दाखेरि फेरि एउटा डिजास्टर र तपाईँको खरबौँ रुपियाँको क्षति, सयौँ सयौँ मान्छेले मृत्युवरण गर्नु परेको, सयौँ मान्छे घाइते भएको। हुन त आन्दोलन देश विकासको क्रममा संसारको विकास परू हुन्छन्। आन्दोलनले ध्वंस होइन, सृजना गर्ने। आन्दोलनले त सृजना गर्ने हो, नयाँ चिजहरू ल्याउने, कसरी हामी यसलाई मुलुकलाई प्रगति र समृद्धि गर्ने। उदाहरणको लागि आक्रोश सिंहदरबारमा पोखियो, मेरो सिंह त्यसपट्टि भन्नु केही छैन। सिंहदरबार बनाउँदाखेरि त्यही जेनजी र अल्फा पुस्ता, हाम्रो पुस्ताले ट्याक्स नतिरिकन सिंहदरबार बन्दैन कि अर्को कसैले दिनु पर्यो। उदाहरणको लागि यस्तो कुरामा जानलाई हामीले यसबाट पाठ सिकेर जाउँ। हामी सबै टोल टोलमा राम्रो कुनै आगे है, हामीले प्रहरीलाई किन सहयोग गरेको भने यिनले भ्रष्टाचार गरून्, जनतालाई दमन गरून् भनेर होइन, यिनले जनताप्रति शान्ति सुरक्षा सुव्यवस्था गर्छन्, सेवा गर्छन् भनेर हो। त्यसका निमित्त जनता एकजुट भएको, त्यहीको परिणाम चाहिँ हामी पनि गोलबद्ध भएर गर्ने प्रयत्न गरेका छौँ। तपाईँहरूले यति कुरा भनिदिन खोज्नुभयो, धन्यवाद छ। हामी त्यही उसमा लागिरहेका छौँ।
अब हजुरले पनि हजुरलाई चाहिँ कोषाध्यक्षज्यू, अब पैसा फन्डिङ कसरी भयो यो निर्माण गर्नको लागि परिचयसहित भनिदिनु होला।
उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। आफ्नो आफ्नो परिचय र पैसा कुरा र
नमस्ते, म विक्रम गिरी। म खुमल हाइट टोल सुधार समितिको अध्यक्ष पनि परेँ र किरण दाई अब हाम्रो आदरणीय दाई हुनुहुन्छ, सुप्रभा दाई आदरणीय दाई हुनुहुन्छ, उहाँहरूले एउटा रिक्वेस्ट गरेर तपाईँ एउटा कोषाध्यक्षको जिम्मेवारी लिइदिनुहोस् भन्ने कुरा भएको भएर हुन्छ भनेर दाईहरूले गरेको कुरालाई मैले पनि सहज स्वीकारेर अगाडि बढेँ। अब फन्डको कुरामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँ धेरै दाताहरू आउनु भएको थियो, उहाँहरूले कहिले के ल्याउने गर्दाखेरि एकद्वार प्रणाली नभएको कारणले गर्दा यो समितिले सबै एउटा चाहिँ समितिमा आइसकेपछि त्यो आर्थिकका कुरा पनि एउटा नियमित भनेर हामीले त्यो एउटा समिति गठन गरेर बैङ्कको खाता सञ्चालन गरेर पारदर्शी रूपबाट त्यसलाई सञ्चालनमा ल्यायौँ र एकद्वारबाट हामीले काम गऱ्यौँ।
कति खर्च लाग्यो यो निर्माण?
अहिले अब एक किन हामीले भन्न सक्दैनौँ। अब अहिले उठेका कुराहरू अहिले काम चाहिँ भइरहेको छ। दाताहरूले विभिन्न सामानहरू पठाइदिनु भएको छ, नपुगेका सामानहरू यही समितिको थ्रुबाट हामीले किनेर राखेर चाहिँ गरिरहेका छौँ। अब खातामा पनि लगभग चाहिँ 15-20 लाख रुपियाँ जम्मा भइसकेको अवस्था छ र त्यो पनि हामीले चेकबाट सबैलाई चाहिँ दिएर पारदर्शी रूपबाट।
अब राज्यले चाहिँ केही त्यस्तो खालको सपोर्ट सहयोग के छ?
राज्यको सहयोग त आउने सबै आश्वासनहरू आएको छ, जस्तो महानगरपालिकाले पनि गर्छौँ भन्ने भन्नुभएको छ। हामी सबैजना मेयर साहबसँग भेटेर पनि हामी गर्छौँ भन्ने छ। तर अब कानुनी व्यवस्था कस्तो रहेछ भन्दाखेरि अलिक जटिलता भनौँ न, भन्ने बित्तिकै आजको आज गर्न नसक्ने अवस्था। अनि त्यो भएर चाहिँ जस्तो हाम्रो टोलवासीहरू अब दाइहरूको हाम्रो टिमले चाहिँ यसलाई त आवश्यक थियो, दसैँ आइसकेको छ, चाडबाडको शान्ति सुरक्षाको कुराहरू छन्, यसलाई चाहिँ जति सकेको चाँडै दिउँ भनेर हामी लाग्यौँ। अब दाइहरूलाई अहिले हामीले एउटा सानो टिमले डिसिजन के गर्यौँ भन्दाखेरि अब यहाँ काम लगाउनलाई पनि पऱ्यो, अब सहयोग माग्नलाई दाइहरू बिहानदेखि हिँड्नुहुन्छ है, घर घरमा जानुभएको छ, संस्था संस्थामा जानुभएको छ। अनि यहाँ काम हेर्नको लागि म एउटा कन्स्ट्रक्सनपट्टि पनि भएको हुना आइडिया भएको कारणले दाइहरूले मलाई चाहिँ यहाँको काममा चाहिँ तपाईँले हेरिदिनु होला, काम पनि त फेरि चाँडै सक्नुपर्छ, टाइममा सक्नुपर्छ, फेरि बिग्रेला भनेर मलाई यहाँको जिम्मेवारी दिनुभयो। अनि दाइहरू चाहिँ उतापट्टि सहयोग माग्न जानुभयो र त्यसले गर्दाखेरि म आफै द्रुत गतिमा लागेर आफूले भ्याएको बिहान 7 बजेदेखि लिएर बेलुका 7 बजी 12 घन्टा म आफू मेरो आफ्नो काम छोडेर पनि म यहीँ बसेर दाइहरूले दिएको जिम्मेवारीलाई मैले पुरा गर्नलाई अगाडि बढेको छु।
किरण दाई एउटा भनिदिनुहोस् न, जस्तो आजको भोलि बन्नुपर्ने यो जुन शान्ति सुरक्षाको भवन हो नि त होइन, जस्तो सरकारले तुरुन्तै बनाउनु पर्ने त्यो सम्भव कहिले पनि छैन। यसरी नागरिक नउठेको भए चाहिँ यो कहिले बन्थ्यो होला? अनि त्यसपछि चाहिँ जस्तो यो एकदम ढिलो प्रोसेस हुने क्या, सरकारको डेलिभर त एकदम ढिलो हुन्छ नि त। यस्तो जटिल अवस्थामा पनि जस्तो तपाईँले भन्नुभयो नि थुन्नेसम्म कोठा छैन यदि कसैले अपराध गरेर ल्याउनु पर्यो भने यसलाई चाहिँ यो सरकारलाई के भन्न चाहनुहुन्छ अब बनेको नयाँ सरकारलाई क्या?
अब यो सरकारलाई राज्यको ढुकुटीमा कति कति पैसा छ, के के छ त्यो मलाई थाहा छैन, तर कति 17, 18, 19 अरब खरबको बजेट योभन्दा पहिलेको सरकारले गरेको छ, त्यसैलाई टेकेर काम गर्छु भनेको छ। चुनावलाई धेरै पैसा पनि खर्च हुन्छ, हामीलाई भन्न त सहिलो हुन्छ होइन, अभिभावकलाई चाहिँ खर्च गर्नु त गाह्रो हुन्छ नि घरको मान्छेलाई भने जस्तो। अब यो अहिलेको सरकारले र गृहमन्त्रीले यो तत्काल शान्ति सुरक्षाको लागि जनतालाई प्रत्याभूति अपरिहार्य भएको कारणले पहिलो शान्ति सुरक्षाको र यो जवानहरू बस्ने व्यवस्थाको लागि इमिडिएटली यो फास्ट ट्र्याकबाट ल्याएर यसलाई रात दिएर निर्माण गर्नुपर्ने ठाउँमा निर्माण गर्ने, रिपेयर गर्ने ठाउँमा रिपेयर गर्ने, दुःख सुख गरेर अहिले तत्काल होइन भने त पार्टीमा बसिया छ, पार्टी प्यालेसमा गएर बसिया छ, अर्का घरमा कोठा लिएर बसिया छ जवानहरू है। मैले जवानको मात्रै कुरा गरेँ, अरू सिंहदरबारमा बस्ने मान्छेहरूले हाकिम साकिम एउटै हाकिम पनि पहिले हाकिमको कोठा छुट्टै थियो, अर्को तल कर्मचारी छुट्टै थियो, अब एउटै कोठामा बसेर कार्य गरिरहेको छ। अहिले दुःख सुख यसरी कार्य गर्दै जानुपर्छ। अघि तपाईँले कति पैसा उठ्यो भनेर सोध्नुभयो, टेन्टेटिभ 5 रुपियाँदेखिको 7.5 लाखसम्म दिने दिएको मान्छेको दाताको र बोलेको र सामान आएको हिसाब गर्दाखेरि करिब करिब टेन्टेटिभ 44 लाख चान्चुनको हामीले हामीसँग आएको छ। हामीसँग करिब करिब 86 लाख 84 लाखको हाम्रो इन्जिनियरलाई हामीले टेन्टेटिभ ठिक्क तरिकाको हामीले गर्ने 84 लाख चान्चुनको उहाँले हामीलाई त्यो देखाउनु भएको छ। अब दुःख सुख अगाडि बढी नै रहेछौँ।
दुवैतिर।
यहाँ र उतातिर माथि त्यो साटापाटे ट्राफिकको लागि र यसलाई गरेर त्यसले गर्दाखेरि यो जनता जागरुक भएर जनताको सहभागिता भएको ठाउँमा चाहिँ चाँडै बनेको छ।
ओके, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। Thank you.
पनि तपाईँले आएर हाम्रो यो विषयलाई अझ यो हेरिरहनु भएका पुज्ने ढोग्ने दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफ्नो ठाउँमा कहाँ के यता सके के छ टोलवासीहरू मिलेर।